एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
दर्शकवृन्द नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामीले हालको समयमा विभिन्न मानवता हराइसकेका क्रियाकलापहरू देखिरहेका छौँ। संसारमा विभिन्न यस्ता घटनाहरू, यस्ता क्रियाकलापहरू भइरहेका छन् जसमा हामी देख्न सक्छौँ, हामी सोच्न सक्छौँ मानवता हराउँदै गइरहेको छ। तर आज हामी यहाँहरू समक्ष एउटा यस्तो कुरा लिएर आइरहेका छौँ, यस्तो एउटा सन्देश लिएर आएका छौँ जसमा यहाँहरूले बुझ्न सक्नुहुन्छ यस संसारमा अझ पनि मानवता बाँचेको छ र कसैको ओठमा मुस्कान ल्याउनको निम्ति कोही अझ पनि तत्पर छन्, कसैको खुसीको निम्ति, कसैलाई शिक्षा जस्तो एउटा सबैभन्दा उच्च स्तरको एउटा ज्ञान दिनको निम्ति कोही अझ पनि यस संसारमा बाँचेका छन्। हजुर, हामी यहाँहरूसँग कुराकानी गरिरहेका छौँ खुशी शिक्षा केन्द्रको विषयमा र अहिले हामी आएका छौँ खुशी शिक्षा केन्द्रमा, जहाँ विगत 2000 सालदेखि 21 वर्षसम्म निरन्तर रूपमा यहाँ खुशी शिक्षा केन्द्र भनेर एउटा शिक्षाको खुसी दिने, कसैलाई मुस्कान दिने कार्य भइरहेको छ, शिक्षाको ज्योति फैलाउने कार्य भइरहेको छ। विभिन्न अन्य विभिन्न प्रतिभाहरू पनि यहाँ उनीहरूलाई सिकाउने कार्य भइरहेको छ र आज हामीसँग हुनुहुन्छ यसै खुशी शिक्षा केन्द्रका विद्यार्थीहरू अनि यहाँ जसले खुशी शिक्षा केन्द्र चलाइरहनु भएको छ यहाँका शिक्षकहरू पनि हुनुहुन्छ र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र यहाँहरूलाई हामी यसै खुशी शिक्षा केन्द्रको विषयमा पूर्ण रूपमा जानकारी गराउन लागिरहेका छौँ। अहिले हामीसँग हुनुहुन्छ खुशी शिक्षा केन्द्रका संस्थापक शिव कटुवालज्यू र उहाँसँग हामी यस खुशी शिक्षा केन्द्रको सुरुदेखि अहिलेसम्मको यात्रा विषयमा कुराकानी गर्नेछौँ, जान्नेछौँ हामी उहाँले कसरी चलाइरहनु भएको छ यस संस्थालाई भन्ने विषयमा। र हामी सर्वप्रथम उहाँलाई एसके लाइभमा स्वागत गर्दछौँ र शिवज्यू, यहाँलाई एसके लाइभमा स्वागत छ।
हजुर, तपाईँहरूलाई पनि हाम्रो खुशी शिक्षा केन्द्रमा स्वागत छ।
हजुर, तपाईँले चाहिँ यो खुशी शिक्षा केन्द्र एउटा शिक्षाको जुन चाहिँ ज्योति दिने काम गरिरहनु भएको छ विद्यार्थीहरूमा, यो नै गर्ने चाहिँ कसरी सोच्नुभयो, यहाँको मन चाहिँ कसरी बन्यो?
हजुर हेर्नुहोस्, विडम्बना हाम्रो समाजमा एउटा कस्तो छ भने समाजमा कोही पनि निम्न स्तरीय छन् भने उनीहरूको भनेको बेलामा उनीहरूले केही गर्नु सक्दैनन् भने आफूलाई खाँचो पर्दा अरू ठाउँमा जाँदा पनि त्यति सहयोग पाइँदैन। त्यस्तै मेरो जिन्दगीमा पनि धेरै घटनाहरू घटेको थियो। मैले साल 2000मा माध्यमिक लेखेर आफ्नो जिन्दगी या कामसाम खोज्नु भन्नु म बेङ्गलोरतिर गएको थिएँ। बेङ्गलोरमा गएर 2-4 दिन मैले केही काम गर्दाखेरि मलाई त्यहाँ भाषाको प्रब्लम भयो। न म इङ्ग्लिस जान्दथेँ न उहाँको साउथ इन्डियन भाषा मैले जानिनँ। मलाई त्यो काम गर्नुपर्दा साह्रै मुस्किल पऱ्यो। र पछि मैले उहाँ सोचेँ, मैले माध्यमिकसम्म लेख्दा त म यस्तो अवस्था छ भने अरू झनै पढ्दै नपढेको, कोही अरूको घरमा बस्ने नोकर नोकर्नी भन्नेको समाजमा नानी छ, उनीहरूको के हालत होला, त्यो सोचेर म फर्केर आएर चाहिँ समाजमा म जस्तो अरू नहुन् या अझै मभन्दा निम्न स्तरमा कोही नरहन् भन्ने एउटा सोचले खुशी शिक्षा केन्द्र खोल्यो। नाम किन खुसी राख्यो भन्नु छ भने कोही पनि दुखी या अप्ठ्यारो परेकोलाई खुसी दिनु पाउँदा मलाई धेरै खुसी लाग्छ र केन्द्रको नाम पनि हामीले खुशी शिक्षा केन्द्र राख्यौँ।
हजुर, यो खुशी शिक्षा केन्द्र एउटा नामबाट नै बुझिन्छ कि एउटा खुसी, सुन्दर होइन, अब मुस्कान, एउटा खुसी अनि शिक्षा केन्द्र भन्ने बित्तिकै शिक्षा दिने भनेर। तर यहाँले एउटा एकाडेमिक प्रकारको एउटा पाठ्यक्रमको मात्र शिक्षा दिनुहुन्छ कि अन्य के के खालको शिक्षा दिइरहनु भएको छ?
होइन, हेर्नुहोस्, हामी एकाडेमिक जुन चाहिँ पुस्तकीय पढाइ जुन चाहिँ किताबीय भाषा मात्रै छ त्यो नसिकाएर हामी विशेष यहाँ मानवीयतामा ध्यान दिने गर्छौँ। साथै नानीहरूलाई मतलब सर्वाङ्गीण विकासको लागि हामी कोसिस गरिरहेछौँ। जस्तै मानिस भएर आज जात जाति धर्ममा पनि झगडा गरेको देख्छौँ, कति ठाउँमा मानव बेचबिखन भइराखेको हुन्छ। आज समाजमा जति नै जे भयो भने पनि स्त्रीको खासै इज्जत नभइएको मुखमा गरेको पाइन्छ भने व्यवहारमा खासै हुँदैन। त्यो अनेक कुराहरूलाई हामी समेटेर चाहिँ सिकाउँदै लाँदै गर्दैछौँ।
हजुर, तपाईँहरूको यो खुशी शिक्षा केन्द्र चाहिँ अहिलेसम्म 21 साल भइसक्यो होइन, वर्षमा चाहिँ कति जस्तो विद्यार्थीहरू यहाँहरूसँग जोडिनुहुन्छ अनि उहाँहरू चाहिँ कस्तो कस्तो ब्याकग्राउन्डबाट, कस्तो कस्तो परिस्थितिबाट आउनुभएकोहरू यहाँ हुनुहुन्छ?
हेर्नुहोस्, हाम्रो यहाँ जोडिनु भनेको नै जो अब धेरै मूल्यमा फिस तिरेर जो अरू जग्गा जानु अप्ठ्यारो हुन्छन् त्यो प्रकारको र आवश्यक नानीहरू नै आउने हो र भने कतिजना अरूको घरमा बसेर काम गर्ने प्रकारको नानीहरू पनि आउने गर्छन्।
हजुर, वर्षमा कतिजना जति आउनुहुन्छ?
वर्षमा हाम्रो साल 40-42 हरेक साल हुन्छन् हाम्रोमा, 42-43जना हुन्छन्, 50जना पनि हुन्छन् कहिले।
हजुर,
हजुर,
एकदमै धेरैजना हुनुहुन्छ है। अनि धेरैजनालाई यहाँहरूले यसरी समय दिइरहनु भएको छ। यहाँ एक्लै हुनुहुन्छ कि यहाँहरू कतिजना भएर यस शिक्षा केन्द्रलाई चाहिँ चलाइरहनु भएको छ?
हजुर, यहाँ म एक्लै छुइनँ, अहिले म चाहिँ कन्टिन्यू म आउने गर्छु भने जस्तै अहिले यहाँ अमन राई जो छ ऊ पनि हाम्रो यहाँको स्टुडेन्ट हो, अहिले एक्स स्टुडेन्ट, ऊ पनि पढाउनु आउँछन् भने कतिजना वरपरको साथीभाइहरू भ्याउँदा आउने गर्छन्। जस्तै अहिले साधना अधिकारी आउँछन् या नवराज उद्धव, यिनीहरू भ्याउँदाखेरि आउने गर्छन् उनीहरू।
हजुर, अनि यहाँ चाहिँ जति पनि विद्यार्थीहरू आइरहनु भएको छ उहाँहरू चाहिँ यहाँ नजिकैकोहरू हुनुहुन्छ कि कहीँ टाढाबाट पनि आउनुहुन्छ कि उहाँहरूको फ्यामिलीबाट यहाँहरूले कस्तो खालको सपोर्टहरू पाइरहनु भएको छ?
हजुर, यिनीहरू त भनौँ यो हाम्रै आसपासकै, जस्तै हाम्रो यो मिलन मोड, कराइबारी, सिसौडाँगी, जादुभिटा यति वरपरकै हुन्। र सपोर्ट हेर्नु, हामी कति ठाउँमा नानीहरूको बाउआमासित, कतिजनाको चाहिँ बाउआमासित अहिले पनि हामी चिनिराखेको हुँदैनौँ, को हो को हो त्यो हामीलाई पनि थाहा छैन। हाम्रो चाहिँ विशेष उद्देश्य नानीहरू आउन्, केही न केही ज्ञान पाएर जाउन्। यी नानीहरूलाई हामीले त्यो समयमा केही सिकाउँदा नभए आजको दिनमा मान्छेहरू यो उमेरमा के हुन्छन्, एक त मोबाइल एडिक्ट छन् अहिले, या अर्कोतिर गाँजा भाङ धतुरो डेन्ड्राइट पनि अल्झिरहेका हुन्छन्। आमा बाबा को छन्, कस्तो छन्, को हुन् हामीलाई त्यति थाहा नभए पनि हामी नानीहरूको सपोर्ट छन् र उनीहरू आउँदा उनीहरूलाई हामी कोसिस लागिराखेको हुन्छौँ।
हजुर, यति धेरै नानीहरू आउनुहुन्छ होइन, वर्षमा 50 जनासम्म नानीहरू आउने बताइसक्नु भएको छ भने यति धेरै नानीहरूलाई तपाईँहरूले यहाँ पढाउनु पर्दाखेरि यहाँहरूको पनि त समय जाने गर्छ, यहाँहरू धेरैजना यसमा इन्भल्भ हुनुहुन्छ, यहाँहरूलाई चाहिँ कस्तो प्रकारले यहाँहरूले चाहिँ मेन्टेन गरिरहनु भएको छ? यहाँलाई कतै सामाजिक स्तरमा, कुनै राजनैतिक स्तरमा या त कतै सङ्घ संस्थाबाट कुनै प्रकारको हेल्पहरू छ कि कसरी चलाइरहनु भएको छ?
हेर्नुहोस्, भन्नुपर्दा अब अप्ठ्यारो लाग्छ होइन। सामाजिक संस्था यस्तो सरकारी गैर सरकारी यस्तो कुनैबाट हामीलाई कुनै सघाउहरू छैन। अब भन्नुपर्दाखेरि अप्ठ्यारो लाग्दैन, मैले एउटा कुरा भने सामाजिक क्षेत्रमा चाहिँ अब जो अलिक गण्यमान्य भनेको मानिसहरू यहाँ हुनुहुन्छ उनीहरूले चाहिँ कहाँ फ्रीमा पढाउन सक्छ, सकिँदैन, सिबलाई त सरकारले 50 60 70 हजार महिनामा दिन्छ भनेर पनि कतिजना कान फुक्दिने गरेको पनि भेट्दैछौँ। अब त्यसलाई सामाजिक सघाउ नै भन्नु पऱ्यो। अब सामाजिक सघाउमा यहाँको अब कति प्रकारको पोलिटिसियन भनौँ या सामाजिक दाजु आफूभन्दा ठुलो अग्रजहरूले हामी अब भनौँ न सरकारको जुन चाहिँ पञ्चायती व्यवस्थाको 100 डेजको काम हुन्छ नि, अघिल्लो वर्षमा जुन चाहिँ म 100 डेजमा सुपरभाइजर काम गरिरहेको थिएँ भने फरुवा खाने काम हाम्रो पार्टीले जितेको छ भनेर सुपरभाइजरबाट निकाल्ने गर्छन्। भनेपछि यहाँ सामाजिक दृष्टिकोण छैन, राजनीतिक दृष्टिकोणले हेरिन्छ। सामाजिक क्षेत्रमा चाहिँ यसरी हामीलाई सघाउ आउँछ, अब यसैलाई सघाउ भन्नु पऱ्यो। र अर्को व्यक्तिगत रूपमा हामीलाई जोडिदिन्छन् मान्छे, धेरै कोही जोडिदिन्छन् भने एउटा हाम्रो संस्थागत रूपमा यो लायन्स क्लब अफ सिलगढी शताब्दीसित हाम्रो भेट भएपछि उनीहरूले हामीलाई बेला बेलामा हिजो अस्ति पनि हामीलाई केही खाद्य सामग्री यो सेनिटाइजरहरू सघाउनु भयो भने 2016मा हामीलाई नानीहरूलाई बस्नुको लागि डेस्क बेन्चहरू बनाइदिनु भएको उहाँ। र हाम्रो मिलन रुचाल जो हुनुहुन्छ सर, उहाँले चाहिँ हामीहरूलाई अब केन्द्रको लागि म महिनामा 2000 गरेर दिन्छु भनेर विगत 2-3 वर्षदेखि दिनु पनि थाल्नुभएको छ व्यक्तिगत रूपमा।
ए हजुर हजुर, उहाँले व्यक्तिगत रूपमा सघाइरहनुपर्छ।
हजुर
यसरी विभिन्न तर्फबाट यहाँहरूलाई आँच पनि आइरहेको, आँच आउने पनि छ भने धेरैजना सघाउने पनि निक्लिरहनु भएको छ, किनकि यहाँहरूले राम्रो कार्य गरिरहनु भएको छ, अवश्य पनि आउँछ। त तपाईँहरूले के सोच्नु भएको छ भविष्यमा कसरी चाहिँ यसलाई अगाडि बढाएर लैजाने अनि यहाँका नानीहरूले यहाँ आइसकेपछि कस्तो प्रकारको देखिरहनु भएको छ, उहाँहरूमा चेन्जेस यहाँहरूले कस्तो खालको ल्याउनु भएको छ अहिलेसम्म?
हजुर, हाम्रो त कोसिस हो उनीहरूलाई अब के भन्नु राम्रो बाटो जाने सिकाउने काम। अब उनीहरू घरमा कस्तो बानी व्यवहार गर्छन् त्यो थाहा छैन, तर हामी छेउमा आएपछि हाम्रो छेउमा चाहिँ उनीहरूले डिसिप्लिन देखाउने गर्छन्। हामी नानीहरूलाई सिकाउँदा हेर्नु कसरी सिकाउँछौँ भने सर्वप्रथम आज त अब यो मान्छेको पनि बेचबिखन हुने जमानामा सबभन्दा पहिला सिकाउँछौँ हामी जो पनि नानी आउँछन् पहिला पोस्टल एड्रेस सिकाउँछौँ। पोस्टल एड्रेस पछाडि घरको आफ्नो मान्छे या आफन्त भनेको 3 जनादेखि 5 जनाको फोन नम्बर हामी उनीहरूलाई कन्ठस्थ गराउँछौँ। किनकि कुनै ठाउँमा गएर यिनीहरू अप्ठ्यारोमा परे, कुनै ठाउँमा हराए छोडिए भने उनीहरूको दिमागमा बोर्ड हेरेर पढ्नु त सक्छन्, फोन नम्बर सबको छ भने कसैलाई गएर फोन या पुलिसमा गएर यो ठाउँमा छु भन्नु सक्छन्। त्यो पाराले सिकाउँछौँ भने बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला घरमा आमा बाउको खुट्टा ढोग्नु, त्यसपछि मात्रै हामी भगवान्को हो, हामी भगवान् जान्दछौँ। किनकि सबभन्दा ठुलो त भगवान् आमा बाउ। आमा बाउ घरमा कहीँबाट थाकेर आयो भने उनीहरूले माग्नुभन्दा अगाडि तपाईँहरूले के दिनु अरे पानीहरू, मतलब कहीँबाट आमा बाउ आइपुग्यो थाकेर भने ए छोरा छोरी मलाई त्यो पानी दियो भन्नुभन्दा अगाडि चाहिँ पानी देऊ। हामी यसरी घरदेखि चाहिँ उनीहरूलाई व्यवहारमा व्यवहारिक बनाउने कोसिस गर्दैछौँ। र हरेक साल हामी यिनीहरूलाई घुमाउनु चाहिँ कहाँ लान्छौँ भन्दा अब वृद्धाश्रम लान्छौँ, अनाथ आश्रम लान्छौँ। किन?
आज उनीहरूको घरमा बाउआमा छन्, भोलि तिमीहरू बाउआमा हुन्छौ। बाउआमा छोराछोरीको सम्बन्ध के कस्तो हुनुपर्छ, किन यस्तो हुँदैछ, त्यो बुझाउनुको लागि यिनीहरूलाई हामी बिहानै लगेर बेलुकासम्म वृद्धाश्रममा भिजाउने गर्छौँ। यसरी हामी शिक्षा सिकाउँदै लाँदैछौँ र अगाडि किताबी भाषा सबै पढाउँछौँ। हामी जात जाति धर्ममा झगडा नगरौँ भन्ने सिकाउँछौँ, धर्म एउटै हुन्छ भन्ने पाराले सिकाउँछौँ। जस्तै अघि पनि भनेलाई फेरि भन्दैछु, आकाशमा जुन एउटै हुन्छ, धरतीमा नुन एउटै हुन्छ, जात र भातमा अलग माने पनि हृदयको धुन एउटै हुन्छ, काटेर हेर्नु सबै मानिसमा तातो र रातो खुन एउटै हुन्छ। हामी मान्छे हो, मान्छेमा कोही अलग छैन भनेर मानवता हामी ज्ञान सिकाउने पनि गर्दैछौँ। जस्तै म धर्मको लागि के भन्ने गर्छु नानीहरूलाई भने, सबै भगवान् एकै हुन्, ईशु अल्लाह र विष्णु बुद्ध, साँचो भक्त उही हो जसको मन छ शुद्ध, सबै मानिसमा आत्मा हुन्छ, सबैको मन एउटै हो, भगवान् एक विश्वास हो, ढुङ्गा पुजे पनि देउतै हो, कार्यविधि भए पनि अनेक, आखिर सत्यको द्वार छ एक। यो पाराले धर्म मानवता हामी मिसाएर झगडा गर्नु हुँदैन मान्छे भएर, त्यो पाराको लाँदैछौँ। र भन्नुपर्दा अब हाम्रो अरू भाइहरू पनि आउँछन् अहिले सघाउनु भने, मेरो व्यक्तिगत चाहिँ के भने, जन्मिएको हामी सब एक दिन मरेर जानुपर्ने हो। जति नै रुपियाँ पैसा भए पनि, घरद्वार बनाए पनि, जे भयो भने भोलि हामीलाई कि चितामा कि खरानीमा सकेर जाने जिन्दगी, आखिर एक दिन मरेरै जानु छ, साथमा के पो लानु छ। जति नै कमाए जमाए पनि त्यो एक पेट नै त खाने छ। महलमा बसे पनि झोपडीमा बसे पनि एक दिन सबै नै छोडेर जानु छ। घुमाइ फिराइ सबैले अन्तिम यात्रा शमशानसम्म नै त जानु छ। त्यो सोचेर चाहिँ म लागि परेको छु भने हामी अब रेजिस्ट्रेसनको पछि लागेको छौँ। योपालि रेजिस्ट्रेसन भयो भने चाहिँ हामी धेरैभन्दा धेरै सबै मानिसहरूको ठाउँमा गएर हामी केही सघाउ माग्नेवाला छौँ। कसैको हामीलाई सघाउहरू प्राप्त हुन थाल्यो भने हामी यो हाम्रो हेर्नुहोस्, हाम्रो संस्था होइन, यो हाम्रो यो गाउँको क्लब घर हो, देउराली युवा सङ्घ। हाम्रो आफ्नो कुनै भवन छैन, हाम्रो कुनै जमिन छैन र कतैबाट सघाउ आयो भने सानो कुनै जमिनमा हाम्रो आफ्नै भवन गर्न सक्यौँ भने हामी बिहानदेखि हाम्रो योगा क्लासदेखि लिएर सबै यस्तो खालको शिक्षाको व्यवस्था गर्न सोचेको छौँ। आज स्कुलमा गएर त्यो पढेर मात्रै हुँदैन, पढ्दा पढ्दै उनीहरूको स्किल डेभलपमेन्ट भनौँ न, सबै प्रकारको, जस्तै छोरीहरूको लागि कुनै कटिङ सटिङ, सिलाइ बुनाइ, ब्युटिसियन पनि होस्, छोराहरूको लागि इलेक्ट्रिसियन, यो प्लम्बिङ आदि इत्यादि केही पनि मतलब स्किल डेभलपमेन्ट पनि गर्दै जाने त्यो सोचेको छौँ। किनभने पढेर मात्रै त डिग्री त पायो, अरू त केही छैन, हातमा छैन भने त हुँदैन। र हाम्रो चाहना यति पनि छ, सघाउ भएर हामीले आफ्नो घरद्वार कतै हुनु सक्यो भने हामी एउटा सानो यत्रो रुममा के राख्छौँ भने हुने र मतलब हुनेले दिएर जानुहोस्, नहुनेले लिएर जानुहोस्। जस्तै कसैको घरमा आफूले लाउने लुगा फाटा जुत्ता कुनै कपडाहरू थोत्रे नभइकन टाइट हुन्छ, त्यो फ्याँक्नु जलाउनु भन्दा यहाँ ल्याएर राखिदिनुहोस्, हुनेले दिएर जानुहोस्। गाउँघर जहाँ पनि आवश्यक नहुनेले लिएर जानुहोस्। यस्तो एउटा स्टल बनाउने चाहना छ। साथै वरिपरि जति होटलतिर बेलुका उब्रेको भात तिउन फ्याँकेको होइन, जुन चाहिँ उब्रेको भात तिउन तरकारी सब्जी दाल जे पनि हुन्छ त्यो हाम्रो एउटा ग्रुपले चाहिँ सानोतिनो कुनै गाडी या भ्यान या रिक्सा केहीमा पनि त्यसलाई बेलुकातिर गएर सबमिट गर्यो, बेलुका त्यसलाई मजाले गरेर चाहिँ जति ठाउँमा अनाथ आश्रम वृद्धाश्रम केही पनि छ त्यो ठाउँमा सर्भ गर्ने चाहना हाम्रो। या उब्रेको खाना होटलमा भेला गरेर जहाँ हस्पिटलतिर हेर्नु, सरकारी हस्पिटलतिर भित्र बिमारी राखेर आफ्नो पैसा नभएर अप्ठ्यारो परिरहेको हुन्छ, त्यो खानाहरू हामी बाहिर लगेर त्यो रुङ्ने मान्छेहरू जसलाई आवश्यक छ उसलाई बाँड्ने यस्तो हामीहरूको सोचाइहरू छ, पाल्दैछौँ। तर त्यो सबको लागि हामीलाई मानिसको सघाउ चाहिन्छ।
हजुर, एकदमै राम्रो काम गरिरहनु भएको छ, एकदमै राम्रो राम्रो भावी योजनाहरू पनि यहाँको रहेको छ, यहाँको चाहनाहरू पनि रहेको छ र यसमा हामी पनि चाहन्छौँ सबैले सहयोग गर्नुहोस्। जति पनि हेरिरहनु भएको छ, एसके लाइभ हेरिरहनुभएका दर्शकवृन्द हुनुहुन्छ, यहाँहरूले पनि आएर आफ्नो तर्फबाट सक्दो सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु है। अनि तपाईँ पनि एकजना पारिवारिक मान्छे होइन, तपाईँहरू सबै पनि परिवार हुनुहुन्छ, यहाँहरूको पनि यसरी एउटा खुशी शिक्षा केन्द्रको निम्ति चाहिँ समय कसरी निकाल्नुहुन्छ, कुन चाहिँ समयमा यहाँले आफ्नो कार्य गर्नुहुन्छ अनि कसरी चाहिँ खुशी शिक्षा केन्द्रलाई समय दिइरहनु भएको छ अहिलेसम्म?
हजुर, मैले बिहा गरेको भर्खर 2 वर्ष भयो। त्यो बिहामा पनि मान्छेले कति जग्गामा मलाई लान्छना लगाए, त्यो पनि अलिअलि भन्छु ल म। अनि अर्को कुरो के हो भने मलाई यो दुनियाँदारीदेखि भनौँ न एउटा बैरागी हुन्छ नि या सन्यासी, म त्यस्तो खालको मान्छे थिएँ अगाडि। त्यतिखेर म चलाइबस्थेँ भने अहिले 2 वर्ष भयो म बिहा गरेको छु। अहिले म टोटो चलाउँछु आफ्नो चाहिँ, म टोटो चलाएर घर चलाउँछु भने उनीहरूलाई पनि पछि गएर हामी जस्तै टोटो चलाउने लेबर गर्ने चाहिँ नहुन्, अगाडि बढ्न सक्ने एउटा दक्षता होस् यिनीहरूमा भनेर म लागि परेको छु। जस्तै अघि भर्खर तपाईँले सोध्नुभएको थियो सामाजिक सघाउहरू के कस्तो भन्दाखेरि चाहिँ यहाँ भन्नु चाहिँ मलाई नि अलिक अप्ठ्यारो लाग्छ, मैले कसरी बिहा गरेँ भन्नुहुन्छ भने ऊ जन्मेको कहीँ आसाम शिलङ अरे, जो मैले बिहा गरेँ, उसको आमा बाउ छैन, कोही छैन, उसलाई आफ्नो घरद्वारको पनि पत्तो छैन। यतै सिसाबारीमा कहीँ कसै घरमा भाँडा मल्दै ऊ सानो 6 वर्षदेखि अरू अरूको घरमा भाँडा माझ्दै माझ्दै हिँडेको छोरी।
यहाँ भाँडा माझ्नु आइपुगेछन्। त्यहाँबाट लिटल एन्जल स्कुलको कुनै स्टुडेन्टले बहिनीले शिवदा तपाईँ पढाउनुहुन्छ नि भन्नु, उसलाई पनि पढाउनु भनेर ल्याइदिएँ यहाँनिर। 20-21 वर्षको छोरी होइन, उसलाई क ख अ आ पढाउनु सिकाएको जानेन, किनकि कहिले स्कुलै गएको छैन अरे। अनि उसलाई केही दिन हामीले यहाँ पढायौँ। अनि केही दिन उसलाई पढाउँदाखेरि चाहिँ उसकोमा हाम्रो के डान्स नि, उसको एउटा डान्सको कला पनि देखेँ। अनि उसलाई लगेर कर्म शेर्पामा डान्स पनि हाल्दै थिएँ। भरे पछाडि जो घरमा चाहिँ उसले भाँडा माझ्ने काम गर्दै थियो नि, त्यो घरको मान्छेले चाहिँ नोकर्नी भएर पढ्ने हो नाच्ने हो भनेर भक्कु पिटेछन्। त्यो हुँदा म त के गरौँ गरौँ भएँ। अनि रातितिर उसलाई निकालिदिने कुरा सुने। मैले रातितिर भने उसलाई ननिकाल्नु, भोलि बिहान आएर जे गर्नु म बन्दोबस्त गर्छु भने। रातभरि सोचेँ, बिहान उसलाई मन्दिरमा लगेर गएर बिहा गरेर ल्याइदिएँ। यसरी मैले बिहा गरेँ भने कतिजनाले भन्नु थाले गुरु पढाउनेले स्टुडेन्ट भन्ने बातहरू पनि भयो कतिजना, तर उसले धेरै दिन पढाएको होइन। तर हेर्नु ऊ आजसम्म 10-12वटा घरमा भाँडा मात्रै हुर्केर आएको, बाबुआमाको टुङ्गो छैन, केही छैन, हत्तोपत्तो बिनाको, पढ्छु पढ्नु आउँदा नोकर नोकर्नी पढ्ने भने गोद्ने मान्छेको कोही छैन, केही छैन। मैले त्यो आफ्नो सोचेर उसलाई मैले बिहा गरेँ। अहिले हाम्रो अब सानो नानीसित म जिन्दगी बिताउँदैछु र आफ्नो घरद्वारको लागि म टोटो चलाइरहेको छु।
हजुर, अनि खुशी शिक्षा केन्द्रको लागि चाहिँ कति बेला समय निकाल्नु?
खुशी शिक्षा केन्द्रको लागि दिनभरि आफ्नो लागि म काम गर्छु भने बेलुका 5 बजीदेखि 8 बजीसम्म हामी लागि परेको हुन्छौँ। र अब मैले बिहा गर्दा मेरो पनि त अब जिन्दगी अलिक अर्कै प्रकारको अब हुन्छ। अब चाहिँ हामी बिहान लाउने कोसिस गर्दैछौँ, किनकि बिहान 5 बजीदेखि हामीले खोल्यौँ भने 5 देखि 6 बजी 1 घन्टा तपाईँको योगा क्लासहरू, त्यहाँबाट त 9 स्कुल जाने बेलासम्म 9 बजीसम्म हामी क्लासेस गराउने सोच्दैछौँ। अब
हजुर, अहिले नै चाहिँ तपाईँहरू कतिजनाले गराइरहनु भएको छ?
अहिले नै हामी कति 7 न 3, हामी अहिले 3-4 जना छौँ हामी।
ए हजुर हजुर। लकडाउनको समयमा यहाँले कस्तो खालको कामहरू गर्नुभयो? खुशी शिक्षा केन्द्र खुल्यो कि खुलेको छैन अहिलेसम्म?
लकडाउनमा हामीले अहिलेसम्म क्लास खोलेको छैनौँ, किनकि जहिलेसम्म अब आधिकारिक रूपमा सरकारी क्षेत्रबाट प्राइमेरी लेभलको स्कुल खोलिँदैन तबसम्म हामी खोल्दैनौँ भने लकडाउनमा बेला बेलामा अब हाम्रो जहाँसम्म हाम्रो चाँजो मिल्छ या जसलाई हामी भेट्छौँ त्यहाँबाट नानीहरूलाई कहिलेकाहीँ हामीले खाद्य सामग्री, सेनिटाइजर, यस्तो छाता आदि, खाता किताब कलमहरू यस्तोको व्यवस्था गर्नु सक्यौँ। जस्तै लायन्स क्लब अफ सिलगढी शताब्दीबाट भयो एकताल भने अस्ति कहाँबाट बिस्तारा एयरलाइनबाट पनि हामीले अलिकति पायौँ, त्यसरी चल्दैछन्। र बेला बेला हामी बिचमा पिस पोस्टर कन्टेस्टहरूको यस्तो प्रोग्रामहरू गर्छौँ, तर क्लास चाहिँ चालु गरेको छैनौँ। अब
हजुर, नानीहरूले अन्य के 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 कम्पिटिसनतिर या त कुनै प्रतियोगितातिर भाग लिइरहनु भएको छ कि छैन यहाँबाट?
नानीहरूले हरेक हामीहरूले भेटेको र हामीहरूबाट हुनेसम्मको सबै प्रतियोगितामा भाग लिने गर्छन्,
नतिजा कस्तो पायो?
नतिजा राम्रै हुने गर्छन्। हजुर, जस्तै हाम्रो नानीहरूले कतिजना कराटेमा छ, यहाँबाट कराटेमा तिमीहरूले ब्ल्याक बेल्ट ल्याउनुहरू को छ अहिले?
ब्ल्याक बेल्ट पुग्न आँटेछु।
तिमीहरू कुन कुनमा पुगे?
ब्राउन ब्राउन त्यो हुन्छ नि त्यहाँबाट।
जस्तै यिनीहरू ब्राउन अर्को पालि ब्ल्याक बेल्ट पुग्ने रहेछन् भने कतिजना छोरी पार्टीहरूले अस्ति गोल्ड मेडलहरू पनि जितेर ल्याएका छन्।
हजुर हजुर हजुर, एकदमै राम्रो भइरहेको छ है।
एउटा कुरा कराटे चाहिँ हामी सिकाउँदैनौँ है, कराटे सिकाउने त्यता हाम्रो रामचन्द्र सर हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, उहाँ पनि निःशुल्क।
उहाँले चाहिँ निःशुल्क रूपमा सिकाउनुहुन्छ
हजुर, हामी जसरी गर्छौँ।
यहाँहरूसँगै जोडिएर सिकाइरहनु भएको छ।
हजुर हजुर।
हजुर, अनि अन्त्यमा यहाँहरूको अब भावी योजनाहरू अनि यस हाम्रो एसके लाइभ हेरिरहनुभएका दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ बताइदिनुहोस्।
सम्पूर्ण दर्शकवृन्दप्रति हामी यही भन्न चाहन्छौँ कि हेर्नुहोस्, समाजमा सबै एक दिन मरेर जाएर हामी खरानी भएर सकिने हामी मान्छेको जाति हो। एकअर्कामा रिस डाहा घमण्ड ईर्ष्या नगरिकन सबैमा मिलेर बस्नु हामी सिकौँ र हामी जसरी अगाडि बढ्दैछौँ हामीलाई तपाईँ सबैको आवश्यक छ, साथको खाँचो छ। हामी रेजिस्ट्रेसन गर्नु लागेको छौँ। हामी रेजिस्ट्रेसनपछि तपाईँहरू सबैको हामी केही सहायता माग्छौँ। त्यो सहायताले यहाँ मात्रै होइन, हरेक जग्गा नानीहरूको सर्वाङ्गीण विकास गर्न सकौँ या यस्तो हामी एउटा च्यारिटेबल स्कुल खोल्न सकौँ कि हरेक नानीहरूले इङ्ग्लिस पढेर अगाडि बढ्न सकुन् भन्ने हाम्रो चाहना छ। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यो 21 वर्षदेखि हामी या म गर्दैछु पनि भन्न चाहन्न, हामी कोसिस गर्दैछौँ। यो हाम्रो कोसिसलाई तपाईँहरूको सहायता गरिदिनुहोस् भन्ने हाम्रो चाहना छ। र म के गर्नु चाहँदैछु भने जस्तै एउटा सानो कहानी भने मैले, जसरी एकताल जङ्गलमा भीषण आग लाग्यो भयो अरे। आगो लाग्यो भन्दा जङ्गलमा ठुलो ठुलो भएको जिराफ, हात्ती, गैँडा जति पनि जनावरहरू चराचुरुङ्गी छन् सबै भाग्दै थियो अर्कोपट्टि, जहाँ शीतल छ छाउँ छ त्यता भाग्दै थियो अरे। सानो चराले चाहिँ खोलामा जाँदै चुच्चोमा पानी ल्याउँदै यत्रो आगो निभाउनु खोज्दै थियो अरे। फेरि जाँदै चुच्चोमा यति पानी ल्याउँदै निभाउनु खोज्दै थियो। त्यो सबै जनावरले उसलाई भनेछ, के गरेको तैँले, डर्छस् मर्छस्, यत्रो तेरो चुच्चोले यत्रो आगो निभाउनु सक्छस् भन्दा, हेर्नुहोस् सक्न सक्दिनँ मलाई थाहा छ, तर कोसिस त गर्दैछु भनेर उसले भन्दाखेरि चाहिँ अरू सबै जनावर हात्ती गैँडा जेले पनि अलिअलि ल्याउँदाखेरि उसले आगो निभाएर जङ्गल बचाउन सके भन्ने कहानी। त्यसरी नै हामी कोसिस गर्दैछौँ, तपाईँहरूको सहयोगले मात्रै हामी पनि अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो चाहना।
हस् त, धन्यवाद यहाँको समयको निम्ति।
हुन्छ, तपाईँहरूलाई धन्यवाद।
दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ खुशी शिक्षा केन्द्रका संस्थापक शिव कटुवालज्यूसँग र कसरी यस खुशी शिक्षा केन्द्र सञ्चालन भइरहेको छ भन्ने विषयमा पनि हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ र अन्य विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी, विभिन्न स्थानहरूको, विभिन्न सङ्घ संस्था लगायतका विभिन्न यस्ता केन्द्रहरूको कुराकानी लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।